अहिलेको भिडियोमा इन्कमको बारेमा कुरा गर्छौँ। यो इन्कम भनेको के त? यानि कि इन्कम भनेको कुनै ठाउँबाट इकोनोमिक रिसोर्सेसहरू नियमित रूपमा आइरहन्छ भने त्यो मेरो लागि इन्कम हो। सपोज मैले कसैलाई रुम भाडामा दिएँ, यानि कि रेन्टमा भाडामा दिएँ। संस्थाले कुनै मान्छेलाई रेन्टको रूपमा कुनै रुम दियो, अनि कि यो रेन्ट उसले प्रत्येक महिना उसले क्यास बुझ्न पाइरहेको छ, यानि कि नियमित रूपमा पैसा आइरहेको छ। त्यही भएर यो क्यास जुन रेन्टको रूपमा आयो, त्यही भएर रेन्ट भनेको इन्कम हुन्छ। यानि कि रेन्ट रिसिभ शब्दले जनाइन्छ हामीले इन्कमलाई। अब इन्कमका केसहरू के होलान्? आम्दानी भएपछि पैसा लिने केस, अगाडि नै एडभान्स लिने केस र आम्दानी भई भइकन पनि पैसा नपाउने केस, यसको बारेमा कुरा गर्न चाहेँ। एकछिनलाई 2074 साल वैशाखको 1 गते मैले कसैलाई रुम भाडामा दिएँ। अब मैले रुम भाडामा दिइसकेपछि मैले वैशाखको 1 गते नै पैसा मागिनँ। मैले 2074 साल वैशाखको 30 गते मैले यदि पैसा मागेँ भने मलाई क्यास आउँछ, यानि कि मलाई क्यास प्लस हुन्छ, मलाई पैसा आउँछ। यो पैसा मलाई फोकटमा आएको होइन, मैले केही सर्भिसेस दिए बापत मलाई पैसा आएको हो। त्यो पैसा भनेको एउटा नामबाट आउँछ, त्यो नाम हो रेन्ट रिसिभ, यानि कि घर भाडा पाएको। र यदि मैले वैशाखको 30 गते क्यास पाएँ भने यो रेन्ट रिसिभको नाममा क्यास पाउँछु भने यो रेन्ट रिसिभ भनेको मेरो लागि इन्कम हो, यो मेरो लागि इन्कम हो। तर मैले सधैँभरि वैशाखको 30 गते नै पैसा लिन्छु भन्ने छैन। अचानक मैले वैशाखको 1 गते कुनै मान्छे भाडामा रुम खोज्न आयो, मैले भने मलाई सुरुमा एक महिनाको 10,000 रुपियाँ अगाडि पैसा चाहिन्छ, यानि कि मैले 10,000 रुपियाँ अगाडि नै पैसा लिएँ, तर मेरो आम्दानी हुने बेला भएको छैन। मेरो आम्दानी तब हुन्छ कि त्यो मान्छे बस्न एक महिना सुरु गर्छ, एक महिना बित्छ, तर ऊ बस्न नपाइकन नै मैले ऊबाट अगाडि नै क्यास रिसिभ गरेँ, क्यास प्लस मलाई पैसा आयो। तर यो पैसा आउँदैमा यो मेरो इन्कम भने होइन, किनकि त्यो मान्छे एक महिना बसे पछाडि मात्र त्यो मेरो पैसा हो। तर मैले अहिले अरूको पैसालाई युज गरेर मैले पैसा अगाडि लिए पनि मैले यसलाई पैसा आयो भन्दैमा इन्कम मान्न मिल्दैन। पैसा तब मात्र इन्कम हुन्छ जब मेरो सर्भिसेस पनि पुरा हुन्छ। अब तपाईँलाई यो इन्कम होइन भने मैले उसलाई भाडा माग्दाखेरि पेस्की भाडा भनेर पाउँछु, यानि कि एडभान्स रेन्ट रिसिभ। यानि कि एडभान्स रेन्ट रिसिभ भनेको मेरो आम्दानी भएको छैन, मेरो आम्दानी हुने कति गते 30 गते, तर मलाई पैसा अगाडि नै आयो भने यसलाई भनिन्छ आम्दानी नभइकन पैसा आयो, आम्दानी नभइकन पैसा आयो, सर्भिसेस मैले दिन बाँकी, किनकि मैले ऊबाट एक महिनाको अगाडि नै पैसा लिएँ, मैले उसलाई एक महिनासम्म रुममा राख्न छ, यानि कि मैले उसलाई सर्भिसेस दिन बाँकी छ, दिन बाँकी छ। आम्दानी नभइकन पैसा आयो, सर्भिसेस दिन बाँकी छ, यानि कि दिन बाँकी भनेको लायबिलिटिज। यदि मैले 30 गते नै क्यास रिसिभ गरेको भए तब मेरो लागि यो हुन्थ्यो आम्दानी भयो, आम्दानी भयो र पैसा आयो। यदि 30 गते नै मलाई पैसा आएको भए आम्दानी भयो र पैसा आयो। यदि 30 गतेभन्दा अगाडि नै पैसा आयो भने आम्दानी नभइकन पैसा आयो, सर्भिसेस दिन बाँकी छ। र मैले 1 गते पनि एडभान्स लिइनँ रे, मैले 30 गते पनि पैसा लिन पाएन रे, यानि कि मैले भाडामा दिएको मान्छेले मलाई पैसा दिन सकेन, त मैले खातामा लेख्न त छोड्दैन, मैले खातामा लेख्छु पैसा नआए पनि। खातामा के लेख्छु भन्दा मैले लेख्छु अब rent due to receive, or यसलाई भनिन्छ अर्न्ड रेन्ट, यानि कि मैले कमाएको घरबाट तर मैले पाएको छैन। अनि कि यसको नेपाली मिनिङ हो, यसलाई नेपालीमा बुझ्दाखेरि आम्दानी त भयो, मेरो आम्दानी त 30 गते बेलुका भइसकेको आम्दानी, मेरो एक महिना बितिसक्यो, मैले एनी how भाडा लिन छ, मेरो आम्दानी भयो, तर पैसा पैसा लिन बाँकी छ। मेरो आम्दानी भयो तर पैसा लिन बाँकी छ। हो, यो लिन बाँकी छ भन्ने शब्दले जनाउँछ एसेट्स। फेरि एकपटक 2074 साल वैशाख 1 गते मैले कोही मान्छेलाई भाडामा रुम दिएँ, तब मलाई 2074 साल वैशाख 30 गते मैले क्यास पाएँ भने मैले क्यास रेन्ट रिसिभको नाममा पाउँछु, यो मेरो लागि इन्कम हो, यानि कि आम्दानी भयो र पैसा आयो। यदि मैले भाडामा बस्न आएको मान्छेलाई 1 गते नै एडभान्स दिएँ भनेर मैले 1 गते नै पैसा लिएँ भने मलाई पैसा त आयो, मेरो क्यास त प्लस भयो, तर यो क्यास प्लस भयो भन्दैमा यसलाई मैले इन्कम भन्न पाइँदैन, किनकि जबसम्म मैले उसलाई फुल सर्भिस दिन सक्दिनँ तबसम्म मैले त्यसलाई इन्कमको रूपमा ट्रिट गर्न मिल्दैन। यानि कि यो भनेको मैले उसलाई पेसीको रूपमा लिएको घर भाडा हो, यानि कि त्यसलाई भन्छ एडभान्स रेन्ट रिसिभ। यसलाई क्लियर बुझ्नका लागि मेरो आम्दानी भएको छैन, मेरो आम्दानी नभइकन पैसा आयो, किन आम्दानी कति गते हुन्थ्यो? 30 गते हुन्थ्यो। 30 गते आम्दानी नभइकन अगाडि नै मलाई पैसा आयो, मेरो आम्दानी भएको छैन, तर मैले उसलाई 1 महिनासम्म सर्भिस दिन बाँकी छ, 1 महिनासम्म रुममा राख्न बाँकी छ। यदि सर्भिसेस दिन बाँकी छ भने त मेरो लाइबिलिटिज हो, लिन बाँकी छ भने त मेरो एसेट्स हो। अब यो लाइबिलिटिज भयो। त्यस्तै गरी तपाईँलाई मैले 30 गते नै पैसा पाइनँ भने मैले खातामा लेख्न छोड्दैन, मैले 30 गतेभन्दा पछाडि पनि त पैसा पाउन सक्छु। अब मैले खातामा लेख्ने बेलामा त मेरो आम्दानी त भइसक्यो, महिना त मरिसक्यो, यानि कि मेरो आम्दानी भयो तर पैसा लिन बाँकी छ। त्यस्तो खालको केसलाई भन्छ rent due to receive or earned rent. यो तपाईँलाई हुन्छ एसेट्स, किनकि लिन बाँकी छको मिनिङ थियो एसेट्स। तपाईँले जान्न पर्ने के हो अब यसमा मेन जान्न पर्ने केस भनेको एउटा इन्कम, यसको मिनिङ थियो आम्दानी भयो र पैसा आयो। अर्को छ एडभान्स रेन्ट रिसिभ, आम्दानी नभइकन पैसा आयो, सर्भिस दिन बाँकी छ। र अर्को छ रेन्ट ड्यु टु रिसिभ, यानि कि आम्दानी भयो तर पैसा लिन बाँकी छ। एउटा थियो रेन्ट रिसिभ, यो भनेको इन्कम भयो, यानि कि आम्दानी भयो र पैसा आयो। अर्को थियो एडभान्स रेन्ट रिसिभ, यसलाई अर्को भाषामा भन्छ अनअर्न्ड रेन्ट, यो भनेको आम्दानी नभइकन पैसा आयो, सर्भिसेस दिन बाँकी छ, यानि कि यो लाइबिलिटिज हो। अनि अर्को थियो रेन्ट ड्यु टु रिसिभ, यसलाई भनिन्छ EARNT, earned rent, यो भनेको आम्दानी भयो तर पैसा लिन बाँकी छ, यानि कि लिन बाँकी हो, त्यही भएर यो एसेट्स भयो। यानि कि rent receive income, advance rent receive liabilities, अर्को अर्न्ड रेन्ट एसेट्स। अब यसको जर्नल इन्ट्रिजलाई कसरी पास गर्ने त हामी यसको बारेमा जर्नलाइज गर्न सक्छौँ। एक, rent receive of Rs 20,000 rupees. यदि मैले 20,000 रुपियाँको घर भाडा पाएँ भने के होला त? मलाई क्यास त प्लस भयो, क्यास प्लस क्यास भनेको एसेट्स प्लस, यानि कि हाम्रो एकाउन्टिङ रुल्स अनुसार ए र ई बढेपछि डेबिट थियो र घटेपछि क्रेडिट थियो, एलआइसी बढे पछाडि क्रेडिट र घटे पछाडि डेबिट थियो। यानि कि हाम्रो यो एसेट्स हो, बढे पछाडि यसलाई डेबिटमा लेख्ने, यो डिआर इफेक्ट हो। मलाई पैसा आयो, यो पैसा के नामबाट आयो त? रेन्ट रिसिभको नामबाट आयो, यानि कि रेन्ट रिसिभ भनेको मेरो लागि इन्कम हो, इन्कम बढे पछाडि क्रेडिटमा लेख्ने, यानि कि अर्को खाता बन्यो रेन्ट रिसिभ प्लस भयो, किनकि यो मेरो लागि इन्कम थियो, यानि कि इन्कम बढे पछाडि क्रेडिटमा लेखिन्छ, यानि कि यो सिआर इफेक्ट हो। त हाम्रो इन्ट्रिज बन्यो क्यास एकाउन्ट डेबिट 20,000 रुपियाँ टु रेन्ट रिसिभ एकाउन्ट 20,000 रुपियाँ, being rent receive on cash. अब यस पछाडि यदि मैले अगाडि नै पैसा लिएको भए, यानि कि एडभान्स रेन्ट रिसिभ भएको भए के हुन्थ्यो त? Advance rent receive, rent of Rs 5,000 rupees, मैले 5,000 रुपियाँ अगाडि नै पैसा लिएँ अरे, अनि के हो भनेको आम्दानी नभइकन पैसा आयो, मेरो क्यास त प्लस भयो, क्यास प्लस, क्यास भनेको एसेट्स त प्लस भयो, अनि यो डिआर इफेक्ट भयो। आम्दानी नभइकन पैसा आयो, एउटा केस भयो। मैले सर्भिसेस दिन बाँकी छ, सर्भिसेस दिन बाँकी भनेको मेरो अर्को लायबिलिटिज बढ्यो, मेरो दायित्व बढ्यो, लायबिलिटिज प्लस। आम्दानी नभइकन पैसा आयो, क्यास बढ्यो, एउटा प्लस भयो। अर्को सर्भिसेस दिन बाँकी छ, यानि कि मेरो लायबिलिटिज पनि प्लस भयो। लायबिलिटिजको नाम के त? मैले के को नाममा पैसा लिएको थिएँ? एडभान्स रेन्ट रिसिभको नाममा, यानि कि मैले उसलाई अब एक महिनासम्म घरमा भाडामा राख्न छ। अनि कि लायबिलिटिज बढे पछाडि यो के को आइटम, यानि कि यो सिआरको इफेक्ट हो। अब हाम्रो इन्ट्रिज भने कि cash account debit, cash account debit to advance rent receive account, यता छ 5,000 रुपियाँ, यता पनि छ 5,000 रुपियाँ। यानि कि क्यास एकाउन्ट डेबिट, मलाई पैसा आयो 5,000 रुपियाँ, तर मेरो आम्दानी भएको छैन, आम्दानी नभइकन पैसा आयो, मैले सर्भिसेस दिन बाँकी छ, यानि कि त्यो भनेको एडभान्स रेन्ट भयो, यो मेरो लायबिलिटिज हो जसलाई सिआरमा लेखिन्छ, यानि कि cash account debit to advance rent receive. यदि मैले एक महिना बितिसक्दा पनि पैसा पाइनँ भने के लेख्ने त? तपाईँलाई क्वेसन आउला, earned rent of Rs 20,000 rupees, 20,000 रुपियाँ तपाईँले भाडा कमाउनु भयो अरे। यसको मिनिङ के भन्दा आम्दानी भयो तर पैसा लिन बाँकी छ, तपाईँले पैसा लिनुभएको छैन, अनि तर आम्दानी त भयो तर पैसा लिन बाँकी छ। लिन बाँकी भनेको एसेट्स, मैले त्यसलाई केबाट जनाउँछु? मैले के लिन बाँकी त? घर भाडा लिन बाँकी, जसलाई भनिन्छ अर्न्ड रेन्ट बढ्यो, यो भनेको मेरो लागि एसेट्स हो, एसेट्स प्लस भयो जसलाई मैले डिआरमा लेख्छु। आम्दानी भयो तर पैसा लिन बाँकी छ, मेरो आम्दानी त भइसक्यो, मेरो आम्दानी के भयो त? रेन्ट इन्कम भयो, जुन मेरो लागि के हो त? इन्कम थियो। आम्दानी भयो तर मैले पैसा लिन बाँकी छ, अनि इन्कम बढेपछि सिआरमा लेखिन्छ। अब यसको इन्ट्रिज भने कि earned rent account debit to rent account 20,000 रुपियाँ, यता पनि 20,000 रुपियाँ, यानि कि earned rent of Rs 20,000 rupees, 20,000 रुपियाँको मैले घर भाडा लिन बाँकी छ, यानि कि आम्दानी भयो, मैले पैसा लिन बाँकी छ। लिन बाँकी भनेको मेरो लागि एसेट्स हो, त्यसको नाम हो मैले घर भाडा लिन बाँकी, यानि कि मैले रेन्ट अर्न गरेको टपिक भयो, यो भनेको मेरो लागि एसेट्स रहेछ। मेरो आम्दानी भयो, आम्दानी के भयो त? घर भाडा भयो, यानि कि रेन्ट बढ्यो, यो भनेको मेरो लागि इन्कम हो, यो बढेपछि सिआरमा लेख्ने, त इन्ट्रिज भयो earned rent account debit to rent account. र आज इन्कमको टपिकबाट जर्नलाइज गर्ने जुन हामी आज सिक्यौँ, आजको लागि यति, र अरू बाँकी रहेको टपिक अर्को भिडियोमा।